रुममा सुतेको त्यो पल सम्झिनुहोस् न एउटा।
एसी चलाउन नजानेर सर मैले मेरो सेक्युरिटी गार्ड हुनुहुन्थ्यो एकजना, उहाँलाई बोलाएर चाहिँ मैले चलाएँ।
हजुर हजुर। मलाई पनि उहाँको दुःख सम्झिँदा आँसु नै आइरहेको छैन, आँसु नै आइरहेको छैन।
सागसब्जी किन्न नसकेर सर घरमा एउटा यत्रो खसी थियो सर, यत्रो खसी थियो सर, यत्रो, त्यसलाई नै लम्मै काटेर सर मैले खाएँ।
हजुर। मासु खानुभयो तर?
हजुर। फोन चलाउन सक्ने औकात थिएन।
हजुर।
अहिले गरिबीकै कारणले गर्दाखेरि आइफोन 17 प्रो म्याक्स चलाउनु परिरहेछ।
भाइ स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
आजभोलिको दिनहरू चाहिँ कसरी बिताउँदै हुनुहुन्छ, छोटकरीमा भनिदिनुहोस् न।
यस्तो हो, अब आजभोलिको दिनहरू अब त्यस्तै छ, पुरानो दिनहरू सम्झ्यो होइन, अब रोयो बस्यो, अहिले नि आँसु आउँछ, अहिले त आएन, अहिले नि आँसु आउँछ, आँसु आउन त पुरानो स्टोरीहरू सम्झ्यो होइन।
तपाईँको चाहिँ बिहे नहुँदै बुढीले छोडेर जानुभयो, त्यो पनि दुःखकै छेडो हो, कसरी लिनु भएको छ त्यसलाई?
यस्तो हो, मेरो चाहिँ बिहे चाहिँ कार्तिकको 41 गते भएको। अब सम्झिँदा नि रुन मन लाग्छ, बिहे नहुँदै बुढी नि पहिला गई।
हजुर। किनकि दैव संजोग तपाईँको छोराको पनि निधन भयो, त्यो सन्दर्भमा चाहिँ कसरी हेर्नु भएको छ? हुन त आफ्नो सन्तान गुमाउँदाको पीडा कस्तो हुन्छ आफ्नो बा आमालाई थाहा हुन्छ, कसरी लिनु भएको छ त्यो सन्दर्भमा त्यो पल?
यस्तो हो, मेरो चाहिँ बिहे गरेको 5 महिना मेरो छोरो जन्मेको हो।
5 महिनामा है?
हजुर, 5 महिनामा जन्मिसकेपछि 5 सेकेन्डमै उसको मृत्यु भयो।
त्यो मृत्यु हुँदाको पल मलाई पनि कस्तो डाक्को छोडेर रुन मन लाग्छ। एउटा छोरा तपाईँलाई झन् कस्तो भयो होला।
हजुर, होइन, कन्ट्रोल ठिकै छ।
सो तपाईँको पीडा बुझ्छु मैले।
यस्तो हो, म 2-3 दिन त घरमै बस्न सकिनँ, घरमा बस्न नसकेर यस्तो हो, अब गाडीहरू नपाएर सर मैले गाडीहरू थोपो मलाई नपत्याउने क्या सर, गाडीहरू नपाएर सर मैले हेलिकप्टर बुक सुद्ध गरेर सर म कति पुगेको, कति ठाउँमा म पुगेको छु
हजुर।
बड़ा हरामी हो।
सकिनँ, घरमा बस्न नसकेर एसी भएको रुममा गएर सुतेँ, होटेलतिर गएँ, 5 स्टार होटेलहरूमा गएर बसेँ।
एसी भएको रुममा जानुभयो है?
हजुर, घरमा म बस्नै सकिनँ क्या, त्यहाँनिर त्यस्तो गर्मीमा कसरी बसौँ ल भन्नुहोस् त, मङ्सिरको महिनामा त्यस्तो गर्मीमा।
त्यो एसी रुममा सुतेको त्यो पल सम्झिनुहोस् न एउटा।
हेर्नुहोस्, एकदमै नाजुक छ त्यो एसी रुममा। एसी चलाउन नजानेर सर मैले मेरो सेक्युरिटी गार्ड हुनुहुन्थ्यो एकजना, उहाँलाई बोलाएर चाहिँ मैले चलाएँ।
हजुर हजुर। दुःखको पलहरू कस्तो छ तपाईँको?
दुःखको पलहरू धेरै नै नाजुक छ होइन। अब यस्तो हो, पानी किन्न नसकेर मैले बिहोरसम्म एक्सट्रिमसम्म किनेर खाएँ, पानी
एक्सट्रिम खानुभयो है? यस्तो दुःख छ दर्शकवृन्द हाम्रो नेपालमा।
नपाएर एक्सट्रिम किनेर खाएँ होइन।
हजुर। दर्शकवृन्द, हाम्रो नेपालमा त्यस्तो दुःख अनि सङ्घर्ष गर्ने मान्छेहरू पनि छन् र मलाई पनि उहाँको दुःख सम्झिँदा आँसु नै आइरहेको छैन, आँसु नै आइरहेको छैन, टाक्को छोडेर रुन मन लागिरहेछ दर्शकवृन्द। ठिकै छ। अनि अरू दुःखको कुराहरू कसरी भयो, खाना कसरी खानुभयो, कहाँ कहाँ गएर बस्नुभयो, त्यो दुःखको पलहरू त्यो पनि एउटा छोटकरीमा बताइदिनुहोस् न।
यस्तो हो सर, तरकारी किन्न नसकेर सर, सागसब्जी किन्न नसकेर सर घरमा एउटा यत्रो खसी थियो सर, यत्रो खसी थियो सर, यत्रो, त्यसलाई नै लम्मै काटेर सर मैले खाएँ।
सागसब्जी। हजुर। मासु खानुभयो
हजुर, तरकारी किन्न नसकेर सर, हेर्नुहोस् है त, सागसब्जी किन्न नसकेर।
तरकारी किन्न? अनि घर त तपाईँको सानो झुपडी,
हजुर, घर मेरो सानो झुपडी छ हेर्नुहोस्। अनि मेरो बस्न नसकेर सर मैले
त्यसमा बस्न सक्नु भएन किन? पुरै पानी चुहिन्थ्यो।
पुरै पानी चुहिएर सर यस्तो नाजुक अवस्था थियो कि सर, टक्क माथि सुतिरहेको छ भने तल चाहिँ खोला बग्नेवाला थियो कि सर। त्यस्तो नाजुक अवस्था भएर मैले सर गरिबीकै कारणले लास्टै गरिबी भएर चाहिँ 5 तले घर मैले काठमाडौँमा किनेँ। आँसु आउँछ एकदम। पहिला एउटा किप्याड फोन, पहिला किप्याड फोन चलाउन सक्ने औकात थिएन।
हजुर।
अहिले गरिबीकै कारणले गर्दाखेरि आइफोन 17 प्रो म्याक्स चलाउनु परिरहेछ। किन्न सक्छु।
तपाईँको दुःख सम्झिँदा एकदमै मलाई गर्व महसुस भनौँ, खुसी भनौँ, के भनौँ, एकदम दुःख लागिरहेछ। तपाईँलाई पक्कै पनि सहयोग गर्नुहुन्छ। हाम्रो नेपाली देश विदेशबाट 200-300 जनाले त होइन, 23-24 जनाले हेर्नुहुन्छ, तपाईँलाई सहयोग गर्नुहुन्छ 2-3 रुपियाँ। तपाईँको क्युआर।
यो सबैजनाले यति धेरै हेरिदिएर माया गरिदिनु भएकोमा मेरो दाँत एकदमै धेरै हाँस्छ, धेरै नै माया गरिदिनु होला भन्न चाहन्छु होइन। मेरो यो दशमलव जोड्न चाहेँ।